भुँडी भरिन्छ कि पाउँछु कि भनेर गयो। यता एमालेसँग पनि गयो भने अर्को काङ्ग्रेससँग पनि गयो। राजावादी चाहिँ कहाँ छ त लु भन्नु न त। राजावादी भनेको के? त्यसको झन्डा बोक्दैमा राजाको नाम बिकाउँदैमा राजावादी हुन्छ? हामीलाई यहाँ अमेरिका चाहिएको छैन पत्रकार भाइ, चाहे अमेरिका काङ्ग्रेसी होस् चाहे राजावादीको पक्ष होस्, हामीलाई अमेरिका चाहिएको छैन। बरु हामीलाई चाइनाले धेरै हेल्प गरेको छ, चाइनाको पनि कुरा गरौँ न। तेल पेट्रोल बढा बढै छ 15 दिनमा दुईचोटि, के हो हालत हो त यो?
हजुर।
चुनावको खर्च उठाउने मेलो हो यो, अरू कुरा केही पनि होइन। तर चुनाव उहाँको गीतले करोडौँ करोड कमाइहाल्यो, उहाँले बिचमा आएर एडिट हटाउनु भयो, के गर्नुभयो? त्यो माओवादीले उहाँलाई किन मार्थ्यो र? माओवादी भन्ने एउटा मान्छे हो, हाम्रै नेपाली नागरिक हो होइन त?
माओवादीले चाहिँ धम्की दियो होइन, बताउनुहोस् त हामीलाई।
म एमालेसँग पनि निकट छु, माओवादीसँग पनि निकट छु, काङ्ग्रेससँग पनि छु, राप्रपासँग पनि छु, भने राजासँग पनि छु। राजालाई राजा, ए भाइ, ए पत्रकार भाइ, एकछिन एकछिन के बताउनु मैले?
तपाईँको ट्याग चाहिँ किन राजावादीमा लाग्छ यो बताउनुहोस् न तपाईँ।
यौन शोषणको चाहिँ भागदारी गर्छ भने त्यसलाई सजाय हुन्छ।
होइन, प्रेम सम्बन्ध
न्यायालयको कुरो फरक फरक हो, म न्यायालय पढा होइन। हाम्रो धर्मका नाममा पनि त्यसले ठुलो पाप भोग्नुपर्छ भनेको छ।
तर हुन्छ त।
म राजावादी भन्छन्, झन्डा बोकेको छु, म कुनै पार्टीमा छु, मलाई पार्टीमा आइज पनि भन्छन्, भन्दैछन्, राम्रो पोस्ट दिन्छु। म किन राजनीतिमा जाने पत्रकार भाइ? म त यी दुई चार कुरा बोल्छु।
माताजी तपाईँलाई स्वागत छ।
नमस्कार, धेरै दिनपछि पत्रकार भाइ लगायत हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म माता सबिता आचार्यको सम्पूर्णलाई स्वागत गर्दछु।
हजुर हजुर, आराम हुनुहुन्छ?
आरामै छु पत्रकार भाइ।
हजुर, तपाईँको भविष्यवाणी मिल्दै गएको छ कि अहिले चाहिँ नमिलिरहेको अवस्था?
नमिलेको के छ र भाइ? आफ्नो बयान आफै गर्नु हुँदैन कि? कुकुरले पनि भुक भुक गर्छ अरे, आफ्नै नाम काट्छ अरे, कागले पनि काग काग भन्छ, आफ्नै नाम काटिरहेको हुन्छ।
हजुर।
म पनि मेरो आफ्नो कुरा भविष्यवाणी गर्छु नै। अघि भर्खर एकजना राजनीतिज्ञ विशेषज्ञले नै भन्नुभयो मलाई भर्खरै, माताजी अस्ति शेरबहादुर देउबा हुँदैन भन्नुभएको थियो नि भनेर भन्नुभयो। जमानाको इन्टरभ्यू हेर्नुभएछ मैले 77को फागुनमा दिएको अन्तर्वार्तामा केपी शर्मा ओली नै हुनुभयो नि त। त्यसपछि त उहाँ हुनुभएको थिएन, उहाँ तेस्रोचोटि भइसक्नुभयो केपी शर्मा ओली। अब फेरि अझै एकचोटि छ उहाँका ग्रह। अब शेरबहादुर देउबा त 78मा हिजो अस्ति पो हुनुभएको त, त्यो त तपाईँसँग पनि भविष्यवाणी गरे हो। यो कुरा जानकारी दिएँ मैले अलिकति कन्फ्युज भएका मान्छेहरूलाई। र अब पनि यो गठबन्धन टुट्छ फुट्छ, यो लङ टर्म जाँदैन भनेर चाहिँ त्यही दिन जुन दिन मिलेको थियो त्यही दिन बोलेको हुँ। त्यस कारणले अब भनेको झन् राजनीतिक हुलदुङ्गा मचिनेछ पत्रकार भाइ। यो चैत महिना 2078 सालको चैतको 7-6 गते, आज क्यार 6 गते हो क्यार। अब हे भन्ने नै हो भने अब भाँडभैलो अवस्था त अब नै छ राजनीतिक रूपमा। एमसीसी सफलतापूर्वक पास हुँदैन भनेकै हो पहिल्यैदेखि।
तर एमसीसी लागू हुन लागिरहेछ माताजी, तपाईँले देखिरहनु भएको छ होला, अमेरिकी विमानहरू नेपाल प्रवेश गरिसकेको छ,
अब लागू हुँदैन। यहाँ लागू भयो भने भाइ अमेरिकी विमान अरू बेला पनि आउँथे 5 वर्ष अगाडि।
अमेरिकी सेना नेपाल आइसकेको छ।
अमेरिकी सेना त यहाँ उनीहरूको आफ्नै दूतावास छ, हरेक कुरा छ होइन, हरेक छ, उनीहरू आउन पाउँछन्। एम्बेसीदेखि लिएर चाहिँ दुनियाँ चाहिँ उनीहरूका आफ्ना अफिसहरू हुन्छन्। उनीहरू आउँदैमा कुनै पर्यटक इन्डियाको आउँछ, भोलि चाइनाको आयो आउला। हुन त त्यो आयो भनेर म खुसी होइन, किन आयो शङ्कास्पद गर्नै पर्दैन। हाम्रा नेपालका नेताहरू लाटा छैनन् र नेपाली नागरिक पनि रोएर बसिरहेका छन्, देशका लागि लडेर बसेका छन्। एउटा चाहिँ माओवादीले पनि सङ्घर्ष गरेर देश आफ्नो हातमा पार्नलाई स्वतन्त्रता भनेर गणतन्त्र ल्याएको यो देश कि भाइ, यहाँ कोही अमेरिकी सेना आउँछ कि भनेर ल्याएको देश होइन। त्यस कारणले गर्दा यो एमसीसी संसदबाट मात्रै पेश गरिएको हो, पास हुन गाह्रो नै छ र अब पास हुने समय आउँदैछ नि त। पास भयो भने पो अनि बोलौँला नि त, मिलेन बाबु यस्तै भयो अब भाइ पत्रकारजी भनेर म माफी मागौँला, किनभने मेरो मनले माफी नै मागेको छैन भने म आजसम्म के भनौँ। ठुल्ठुला राजनीतिज्ञ विशेषज्ञहरूले पनि पास भयो भन्नुभएको छ, पेस मात्रै भएको हो, पेस भएकोलाई पास भयो भन्न मिल्दैन नि पत्रकार भाइ। त्यसमा पनि 246 47 जनाले नगरेर 17-18 जनाले मात्रै ओके गरे हो, बाहिर हुलदुङ्गा नै मचिराखेको थियो। माओवादीहरू अहिले पनि विरोधमै छन्, अर्को पार्टीको अहिले पनि विरोधमै छन्, यो हुनु हुँदैन भनेर आइरहेको छन्। विभिन्न जनमोर्चाका विभिन्न पार्टीहरू पनि विरोधमा छन्, हामी सर्वसाधारणहरू विरोधमा छौँ। भनेपछि कुनै यो 5 वर्ष होस् 10 वर्ष होस् यो पारित हुँदैन, 1 2 3 हुँदैन। म बौला पनि होइन, पागल पनि होइन, मलाई कतै लानु पर्दैन, मेरो कुरो 100% पुग्नुपर्छ भन्ने छैन। तर मैले देखेको एमसीसी परियोजना यहाँ सफल भएर सक्सेसफुल हुँदैन, किनभने व्याख्यात्मक टिप्पणी भनेको फरक कुरा हो पत्रकार भाइ। एमसीसी 20 बुँदे 20-21 बुँदे कुरामा एमसीसीका पोइन्टेड कुरालाई हटाएर डिलिट गरेर 12 बुँदे 12वटा पोइन्टेड कुराहरूलाई लिएर उहाँहरूले पेश गर्नुभएको छ। किनकि जनताको हुलदुङ्गा आवाज थियो, आन्दोलन थियो, कोही मरसन्न अवस्थामा थिए, अहिले पनि हस्पिटलमा छन्। यो नहोस् भन्नको लागि उहाँहरूले 12 बुँदे ल्याएर घुमाइ फिराइ यसो ओके गरिदिएको, डाइरेक्ट हामी फेल गर्छौँ, पास गर्न सक्दैनौँ, असम्भव हो भनेर यो नेताजीहरूको चलखेल हो भन्ने बुझ्दछु मैले।
त्यसो भने एमसीसी कुनै पनि हालतमा पास हुँदैन, अमेरिकी सेना आएको पनि होइन।
हुँदैन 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 हुँदैन। त्यो अमेरिकी सेना आउन पाउँछ, हाम्रा सेना पनि त बाहिर जान्छन्, के अब चलखेलै भन्ने?
अमेरिकी
अमेरिकाले त जोसँग एप्लाई गर्छ, जोसँग मिल्छ त्यसको चलखेल त्यसले धुलो पिठो नै बनाउँछ। हामीलाई यहाँ अमेरिका चाहिएको छैन पत्रकार भाइ, चाहे अमेरिका काङ्ग्रेसी होस् चाहे राजावादीको पक्ष होस्, हामीलाई अमेरिका चाहिएको छैन। बरु हामीलाई चाइनाले धेरै हेल्प गरेको छ, चाइनाको पनि कुरा गरौँ न। हामी बीच भागमा छौँ, हामीलाई अमेरिका पल्लो छेउको मलाई सपोर्ट चाहिएको छैन नि पत्रकार भाइ। तपाईँ नजिक हुनुहुन्छ, तपाईँ ए पत्रकार बाबु यहाँ अबर पऱ्यो भन्दा तपाईँ आउनु होला, फोन उठाउनु होला। बानेश्वरको मान्छे त यहाँ आइपुग्दैन नि पत्रकार भाइ, आउँदै गर्दा कति टाढा हुन्छ।
सबैभन्दा पहिला त नेपाल प्रहरी आउँछ होला नि।
होइन, नेपाल प्रहरी त आउनु भएकै छ त, अघि भर्खर पनि आएर हेराएर जानुभयो, त्यसमा कुनै अप्ठ्यारो कुरो छैन नि पत्रकार भाइ। मैले पत्रकारको सिलसिलामा भनेको हुँ, नेता पनि बानेश्वरको नेता र बानियाटारको नेतामा फरक पर्दैन। बानेश्वरको नेता आइपुग्न धेरै टाइम लाग्छ भने बानियाटारको त तुरुन्तै आउनुहुन्छ नि त। यहाँको वडा अध्यक्ष कति छिटो आउनुहुन्छ केही अबर पर्यो भनेपछि, तपाईँकै वरपर हुनुहुन्छ छिमेकमा भनेपछि भन्नु मतलब हामीलाई अमेरिका चाहिएन। जिउँदै त्यहाँ चाहिँ दिन दिहाडै मान्छेलाई गोली हानेर चाहिँ मान्छे मारिन्छ। एउटा चाहिँ कारमा ट्याक्सी लिएर हिँडेको मान्छे गाडीमा चाहिँ जिउँदै आगो लागो हुरहुर्ती एउटा नेपाली मोरङको व्यक्ति चाहिँ एकजना के भट्टराई समाजसेवी हुनुहुन्थ्यो, उहाँ आज 16 दिन भयो अमेरिकामा घटना, आजको दिन मात्रै चाहिँ लास जलाइयो भन्नुभएको छ, हड्डी यत्रो यत्रो चाहिँ भेटियो भनेको छ गाडीमा हुरहुर्ती आगो लाग्यो भनेपछि अमेरिका विकास भन्छ, के विकास, कस्तो विकास, के हो विकास भनेको? हाम्रो देशमा सबै चिज छ, हामी ढुक्क छौँ। चटपटे बेच्नेले दिनको 50,000 कमाउँछ, साग बेच्नेले दिनको 40-50 हजार कमाउँछ, सङ्घर्ष गरेका छौँ। ढुङ्गा बोक्नेले पनि 5-10 हजार कमाउँछ भनेपछि कहाँ जाने, किन जाने? हामीलाई अर्काको पेट भर्नु, अर्का देशलाई शान्ति दिनु, अर्का देशका बिल्डिङ बनाउनु छैन, बरु हाम्रो देशमा बिल्डिङ बनाऊ। हामी युएईलाई हेरौँ न, बालुवा भएको देश हेर्नुहोस् त, राजा भएको देश, त्यहाँ कति विकास छ। आज राजा नभएर चाहिँ आज दिन दिहाडै देश लुट्ने नेताजीहरूलाई अब डाँडो जनताले कटाउँदैछन्। जोसुकै एबिसिडी हुनुहोस्, नेतासँग म डराउँदिनँ, किनभने नेतालाई पनि थाहा छ यो देश तल्लो लेभलमा गइसक्यो, तर नेताको कारणले होइन, जनताको कारणले देश बिग्रिएको हो। यो कुरा ठोकुवा गर्छु म। आज नेताले मलाई गाली गर्नु भएको छैन नि, पूर्व प्रधानमन्त्रीहरूले गाली गर्नु भएको छैन नि, पूर्व मन्त्रीहरूले गाली गर्नु भएको छैन नि, मन्त्रीहरूले गाली गर्नु भएको छैन नि। मलाई गाली गर्ने कस्तो भन्दा सर्वसाधारण हो, कुरै नबुझ्ने हो, पढेर पनि पढेको र गिरेको मान्छेले हो नि मलाई गाली गर्ने। आज जसले मलाई त्यो अवस्थामा गाली गरिरहेको छ भनिसकेपछि त्यो चिजलाई मैले अब के गर्नु पर्यो भने हामी जनता सुध्रिनुपर्छ, सत्कर्म र सद्मार्गमा लाग्नुपर्छ भन्ने कुरो चाहिँ मेरो हो पत्रकार भाइ। सबै सामु।
अब तपाईँले चाहिँ आजको दिनमा केही लामो समयपछि हाम्रो यो कुराकानी चाहिँ भइरहेको अवस्थामा चाहिँ अब 2079 साल लाग्न थालिसकेको छ।
हजुर,
2079 साल राम्रो कि 2078 साल चाहिँ राम्रो हो?
78 साल त के राम्रो भन्नु, भाँडभैलै थियो। 77को अन्तिमबाट नै देशमा अनिष्ट सुरु भइसकेको भनेर तपाईँहरूसँग पनि भविष्यवाणी गरेको थिएँ भने लाइभमा पनि जानकारी दिएकै थिएँ। 77बाटै संसद विघटनदेखि लिएर यस्ता खालका विवाद चाहिँ विवादित घटनाहरू राजनीतिक नेताहरूलाई अप्ठ्यारो पर्यो भने मुद्दा मामलाका घटनाहरूदेखि लिएर दुनियाँ दिवाना पनि भए। त्यसपछि 78 त भाँडभैलै भयो, नसोचेको भयो, अदालतले नै प्रधानमन्त्री तोकिदिनु पर्ने कुरा त्यहाँ भयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, उहाँ प्रधानमन्त्री भएर पनि 3-4 महिनासम्म उहाँले मन्त्रीमण्डलै गठन गर्न सक्नु भएन। जति एकता थियो त्यो एकता पनि के हो के हो कस्तो एकता थाहा भएन। त्यो जति जो दलसँग उहाँ मिलिराख्नु भएको छ ती दलहरू फुटेर उहाँलाई छोडेर जानेछन् र टुट्नेछ फुट्नेछ भन्ने कुरा भविष्यवाणी मैले गर्दैछु। यो सत्यता पुग्न बाँकी छ, नपुगिकन अहिले बोल्नु हुँदैन। मैले गरेका बाणी सबै सत्य हुन्छन् म भन्दिनँ। र 78 सालमा चाहिँ एमसीसी को कुरा चाहिँ 5-7 वर्ष अगाडिदेखि आइरहेको यो परियोजना चाहिँ के छ भन्नुहुन्छ भने यसलाई चाहिँ संसदबाट पेश गरियो। जति आन्दोलन हुँदै थियो यो हुनु हुँदैन, यो चाहिँ राष्ट्रघाती हो, यो एमसीसी हामीले सफलतापूर्वक पास गर्नु हुँदैन भन्दै गर्दा 12 बुँदे कुराहरू लिएर राजनीतिक दलका नेताहरूले संसदबाट चाहिँ पेश गरिएको, अनुमोदन गरिएको हो। अमेरिकाबाट ओके भनेको छैन, धन्यवाद छ यसको लागि मात्रै भनिएको छ भने व्याख्यात्मक कुरालाई टिप्पणी गरिएको छैन। यो कुरा हेर्न बाँकी छ, हेर्दै जाउँ त्यो कुरा कसको कति मिल्ने, के मिल्ने, को जान्ने को नजान्ने भन्ने कुरामा फरक छ। जसले पनि पास भयो मात्रै भन्दै हुनुहुन्छ भने म चाहिँ पास भएको छैन, हुँदैन हुँदैन भनेर बोलि नै राखेको छु। यो कुरामा म फेल या तपाईँहरू पास त्यो भोलिको दिनले जनाउँदछ भने मैले अमेरिकी सेना यहाँ बुट बजाउँदै आउँदैन भनेको थिएँ। हिजो अस्ति चाहिँ एयरपोर्टबाट बुट बजाउँदै आउनुभयो अरे, तर जनतामाथि हातपात गर्ने महिला हिंसा त होइन। अमेरिकामा कत्रो सिस्टम छ, फेरि नियम पालन पनि गर्नुपर्छ, तर कोही कसैले आएर कोही पाहुनाले यहाँ दबाब दिने रबाब दिने छैन। यो भगवानको देश, यो पशुपतिनाथको देश, यो मन्दिरै मन्दिरको देश, त्यस कारणले कसैले यहाँ केही गर्न सक्दैन। हामी युवाहरू छौँ, 2 करोड 92 लाख, हामी सडकमा गएपछि यहाँ नेता होइन अमेरिकाको कुनै सेनाको केही लाग्दै लाग्दैन। यो कुरा ढुक्क हुनुहोस्। जस्तै युक्रेन र चाहिँ रसियामा जसरी युद्ध छ। युक्रेनका राष्ट्रपति एउटा खङ्खार कलाकार हुनुहुँदो रहेछ। उहाँको कला र गलासँगै उहाँले अहिले गरेका कामप्रति देख्दाखेरि संसारको चासो त्यहाँ छ। भनेपछि युक्रेनले अमेरिकासँग, अमेरिकाले धाक दिएर रुसमाथि आक्रमण गर्न लगाएर अहिले रुसमा कुनै त्यस्तो घटना नेपालीहरूसँग म कुराकानी गरिरहेको छु, आनन्द छ, राम्रो छ। जसरी भइराखेको छ, सीमा विवादको कारणले सीमामा गएर घटना भएको छ भनेको छ, त्यो पनि अमेरिकाले नै उकासेर यो सारा संसार भाँडभैलै हुँदैछ। मैले 2022 विश्वमा ठुलो शक्तिशाली देशमा युद्ध हुन्छ भनेको थिएँ, तपाईसँगै अन्तर्वार्ता दिएको कुरा अहिले पनि रेकर्ड छ। त्यो मेलो त शक्तिशाली रसिया नै हो, सबभन्दा ठुलो देश, शक्तिशाली देश रसिया हो।
तपाईँको त्यो कुरो मिल्यो, तर रसियालाई त एक्लायो नि अहिलेको अवस्थामा, होइन?
मलाई त हिजो होइन हारे के भन्नुभयो?
एक्लायो नि, एक्लायो।
ए होइन, एक लायो कसैले एक लाउनु पर्दैन, टेक लाउनु पनि पर्दैन। त्यो अमेरिकीसँग एकैछिन त्यसले त फु गरेर खरानी बनाउने हो। यो अमेरिका जोसँग हामी मिल्दैछौँ, मिल्ने षड्यन्त्र छ। यहाँ कोही नेताजीको चान्चुने कुरो हो भने जनताले ठाउँमा राख्दैनन्। नेताले भोलि चुनाव आउन खोज्दैछ, चुनाव गर्छु भन्दैछन्, तर चुनाव हुनै गाह्रो छ। त्यस कारणले यही उथलपुथल हुन्छ, यो गठबन्धन टुट्छ, कोसँग मिल्ने कोसँग नमिल्ने, त्यहीँ विवादहरू उत्पन्न हुन्छ। त्यसैले यो चुनाव वैशाख 30 गते पनि अशुभको सङ्केत हो भनेर मैले तपाईँलाई जानकारी सुरुमै गरेको छु। चुनाव हुन असम्भव छ भन्ने 2000 संविधान पनि 2047 को र स्वतः राजतन्त्र यसरी फर्किनेछ। यो गणतन्त्रको पनि अन्त्य अन्त्य नै हो। म चाहे राजनीतिक मेरो छेउमा हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, चाहे कम्युनिस्टका सन्तान हुनुहोस्, म उहाँकै अगाडि पनि भन्छु, ठोकुवा गर्छु पत्रकार भाइ, टुणी खेलमा लगेर झुन्ड्याए पनि हुन्छ मलाई। अब भनेको संविधान र हिन्दू अधिराज्य मुलुकमा अब चाँडै नै आउँदैछ। त्यसैले यहाँ अमेरिकी कोही आउँदैन, बुट बजाउँदै आउँदैन, जस्तै 78 सालमा त्यो हो भन्ने कुरा जोड्या हो मैले। अब 79 साल चुनाव हुन गाह्रो छ,
79 साल वैशाखभित्र के के हुन्छ भन्नुहोस् त?
वैशाखभित्र उथल पुथल हुन्छ, किनभने 78 साल पनि भाँडभैलो हो, यो उथल पुथलै जस्तो भयो, गोली चल्यो, मैले गोली चल्छ भनेको थिएँ। ओ भैरवा कि बुटोलतिर चाहिँ बिचरा त्यो सरकारी जग्गामा बसेका ती बिचरा ती सर्वसाधारणहरू गरिबहरूको पनि ज्यान गएको थियो भने केही प्रहरीहरू घाइते भएका र केही मरेका घटना थिए भने जनकपुरमा पनि हिजो अस्ति हुलदुङ्गा नै मचियो भने धर्मका नाममा हिंसा हुन्छ भनेको थियो। क्रिस्चियन र हिन्दू र यस्तै बीच विवादहरू चलि नै राखेको छ भने यस्ता विवाद अझ अझ झन् चल्दैछन्। अब आन्दोलन पूर्ण रूपमा बढेर जानेछ। जुन अहिले गठबन्धनमै भएका व्यक्तित्वहरू र त्यो नै राजनीतिक दलका नेताहरू र उनका कार्यकर्ताले आन्दोलन भाँडभैले गर्दैछन्, यो कुरा हेर्न बाँकी छ। तपाईँलाई भने केपी शर्मा ओलीसँग प्रधानमन्त्री शेरबहादुर देउबा मिल्ने भनेर तपाईसँग पनि मैले अस्ति बोलेको छु, मिल्न सक्ने सम्भावना बढ्दो रूपमा देखिन्छ भने केपी शर्मा ओली अझै छोटो समय एकचोटि जम्मा चारचोटिमा प्रधानमन्त्री बन्नुहुन्छ। तर यो सबै कुरा चाहिँ गोप्य कुरा कतिपय हुन्छन्, उहाँका केही कार्यकर्ता लगायतका केही नजिकका व्यक्तित्वसँग मैले खबर अस्ति 2-4 महिना अगाडिदेखि नै पुर्याइसकेको छु। उहाँ मेरो भक्त पनि होइन र म उहाँको भक्त पनि होइन, म उहाँलाई चिन्दिनँ, प्रधानमन्त्री भनेर चिन्ने हो। वास्तविकता नजिकबाट दुईचोटि भेटेको हुँ, सायद उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न, किनभने म आफै गणतन्त्रको विरोध गर्दै गर्दा मलाई कसैले चिन्नुहुन्न। मैले हिन्दू राज्य र राजतन्त्र आउनुपर्छ नेपालमा, अनि मात्रै देशमा दिगो शान्ति र स्थायित्व विकास हुन्छ, नत्र भने नेपाल पूर्ण रूपमा छेदविच्छेद हुँदैछ। जसरी सिरिया भएको थियो, युक्रेनमा अहिले जस्तो चल्दैछ त्यही हालत यिनकै जनताले ल्याउनेछन् भन्ने कुरा चाहिँ मेरो दाबी भविष्यवाणी नै देखिन्छ। त्यसैले अब यो सबै न्यूनीकरण गर्नको लागि, हटाउनको लागि, योबाट दूर हुनको लागि देशमा हिन्दू अधिराज्य आउँछ नेपाल र राजा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार तीनचोटि एकछिन भए पनि राजा बन्ने ग्रह चाहिँ म ठोकुवा गर्दछु तपाईँलाई।
अब लगभग यता मनोरञ्जन क्षेत्रतिर जाँदाखेरि चाहिँ अब भर्खरै मात्र प्रकाश सपुतको गीतले चाहिँ अहिले माओवादी केन्द्र पुरै हल्लिएको अवस्था छ।
हजुर।
अब हुँदा हुँदा अन्तत प्रकाश सपुतले आत्तिएर डराएर तर्सिएर चाहिँ उहाँले गीत डिलिट गरेको अवस्था छ। प्रकाश सपुतलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ?
प्रकाश सपुतलाई भेट्न खोजिया हो, अब कहिले भेटिएन, कलाकारलाई खुब माया गर्छु। उहाँको गीतले करोडौँ करोड कमाइहाल्यो, उहाँले बिचमा आएर एडिट हटाउनु भयो, के गर्नुभयो? त्यो माओवादीले उहाँलाई किन मार्थ्यो र? माओवादी भन्ने एउटा मान्छे हो, हाम्रै नेपाली नागरिक हो, होइन?
माओवादीले चाहिँ धम्की दियो होइन, त्यो कारणले चाहिँ मैले यो दृश्य चाहिँ हटाएँ भन्नुभयो नि,
धम्की किन? प्रचण्ड अङ्कलले त होइन, त्यो सम्बन्धित यस्तो ठुलो चासो होइन भनेर त प्रचण्ड अङ्कलले नै भनिसक्नु भएको छ नि।
तर आत्तियो नि त प्रकाश सपुत होइन?
होइन, आतिन्छन् भने किन गीत गाउँछन् त? म आतिने हो भने मैले किन भविष्यवाणी गर्ने त? सबै भाइ त्यो होइन, अत्याए त उहाँ आतिनु भएको हो।
अत्याएन त, धेरैजनाले अत्यायो नि त प्रकाश सपुतमाथि।
कुनै पनि कुरामा आतिन्छ भने काम छैन। म भविष्यवाणी गर्दै गर्दा आतिन्छु भने मेरो काम छैन।
हजुर,
सबै एमसिसी पास भयो भन्छन्, म भएको छैन, हुँदैन, आउन दिनुहोस्, अझै वेटिङ हुनुहोस् भनिरहेको छु भने म आतिन्न नि त कहिले पनि, म आतिन्न पनि, म डराइन्न पनि होइन बाबु, दिमागले एउटा काम गर्छ, हातले अर्को काम लेख्छ नि कहिलेकाहीँ। मेरो पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, कैयौँ मान्छे भेट्दै गर्दा मलाई पनि गाह्रो हुन्छ, जिब्रो चिप्लिन्छ नि।
तपाईँको जिब्रो चिप्लिन्छ त्यसो भने।
हिजो अस्ति चाइनाबाट आएको कोरोना भनिरहेको छु, जापानबाट भनेको छु तपाईँसँग, न तपाईँले कट गर्नुभयो, भाइरल बनाएछन् टिकटकमा। अब के गर्नु, थाहा छ त चाइनाबाट हो भनेर होइन?
अह अह
चाइनाको मेसेज हेर्दै गर्दा त्यही देखिएछ, चाइना ए जापानबाट मेसेज गरेको एउटा बहिनी जापान लेखेर छ, त्यही बोलिएछ तपाईँ।
अह।
अब के गर्नुहुन्छ, त्यो त्यस्तो हुन्छ। अब जिब्रो सबै सधैँ चिप्लेको चाहिँ छैन, त्यही एउटा कुरामा चिप्लेको हो, अरू चिप्लेको छैन।
अब के भन्नुहुन्छ प्रकाश सपुतको बारेमा चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ, उहाँको सिर्जनाहरू कस्तो लाग्छ तपाईँलाई?
प्रकाश सपुतलाई अब त्यही हो, उहाँको सिर्जना राम्रो छ, केही धेरै कुरा विवादित पनि छन् र विवादित आउने कुरा र मैले पनि भविष्यवाणी विवादित गरेर म पनि चर्चामा कहिलेकाहीँ आउने गर्छु।
हजुर।
जस्तै राजतन्त्र गएको समय भोलिपल्टबाट राजतन्त्र फर्किन्छ भन्दैछु। गणतन्त्र भएको देशमा माओवादीहरू शक्ति प्रदर्शन गरिरहेछन्, माओवादीलाई मान्छे मार्ने र मराउने अथवा मर्ने रणमैदान गरिराखेका छन्। म राजतन्त्र भन्दै हिँडिरहेको छु भनेपछि मेरा पनि कति कुरा त्यो सामान्य लिनुपर्छ जस्तो लाग्छ, किनभने यो गणतन्त्र हो, उहाँहरूले ल्याएको गणतन्त्र त्यसै होइन। नेताजीहरूले पनि केही बोल्न पाउन्, जनताका छोराछोरीहरू अगाडि बढुन्, स्वतन्त्रता होस् भनेरै चाहेको हो, तर बढी स्वतन्त्रता भयो। राजनीतिक दलका नेताहरूलाई म यो भन्न चाहन्छु। र ठुला नेताले के काम बिगारे त? बिगारेका छैनन्, उहाँहरूलाई पनि त बाहिरको दबाब छ, बाहिरिया देशको दबाब। हामी जनताले सुध्रिनुपर्छ। मैले नेताको सपोर्ट होइन कि हामी जनता नसुध्रेसम्म जनताले त अपशब्द भन्ने, नेता नेता भन्दैनन्, प्रधानमन्त्री प्रधानमन्त्री भन्दैनन्, पूर्व प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भन्दैनन्। मैले त नराम्रो शब्द बोलेको छैन नि आजसम्म। अलि बढी भन्ने हो भने म माओवादी का पार्टीका मान्छेसँग अलि वरपरकासँग म निकट छु, मलाई कहिले गाली पनि गर्नु भएन। उहाँहरू हेराउन पनि आउनु भएको छ, पूर्व सभामुख उहाँको पनि मलाई नै भेट्न आउनु भएको थियो। म राम्रो लाग्छ मलाई सबै नेताहरू। अब होइन, मलाई उहाँहरूले विश्वास गर्नुहुन्छ, किन अहिले यो ऊ किन नाम भन्नु?
माओवादी तपाईँलाई राम्रो लाग्छ आज? तर माओवादीले तपाईँको किताबहरू चाहिँ जलायो भनेर एकचोटि आक्रोश पोख्नु भएको थियो नि।
मेरो विश्वासले हरेक काम गर्नुहुन्छ, चाहे होइन कि त्यो त म भन्छु, त्यो जलाउने त उहाँहरू होइन नि त, जलाउने त यिनै जनता भेडा हुन् नि त, तिनै गाउँका जनता भेडाहरू खान नपाएर माओवादीमा लागे नि त। मेन प्रचण्डले डढाएको होइन नि त, उपराष्ट्रपतिले होइन नि त, पूर्व सभामुखले होइन नि त भाइ।
प्रचण्डको फ्यान हो तपाईँ त्यसो भने? हजुर।
हो, आज जलाउने त यिनै युवा युवती हुन् नि त। नैतिक शिक्षा हटाउने हो, सिस्टम माथि चल्दै चल्दैन भने माथिकै कुरो हो भन्ने होला तपाईँहरू होइन, तर बिगार्ने हामी नै हौँ। हामी सुध्रिनुपर्छ, हामी जरुरी छ सुध्रिन। आज यही गणतन्त्र नल्याएको भए पनि म पनि बोल्ने थिइनँ होला पत्रकार भाइ, यसरी तपाईँसँग मेरो युट्युबमा भेट हुने थिएन होला। तपाईँ जस्ता अघि 16 वर्ष अगाडि अन्तर्वार्ता सुनिएर छ इमेज एफएममा, मलाई एकजनाले नमस्कार भन्नुभयो, म त फलानुलाई चिन्नुहुन्छ, आमै चिन्छु हजुर, इन्टरभ्यू आज हो हेरेको, मैले सुनेको ऊ बेला हो च्यानलमा भन्नुभयो, चाहिँ एफएममा भन्नुभयो, ओ my God भने मेरो आँखाभरि आँसु भयो। उहाँहरू पनि छक्क पर्नुभयो, हामी छिमेकी रहेछौँ, अब यहीँ भए पनि भेट हुँदैन, अब के गर्ने पत्रकार भाइ, यस्तो स्थिति छ। मैले भन्नु खोजेको चाहिँ जनता नसुध्रिएसम्म मुलुकले शान्ति पाउँदैन। मैले देखेको आज
ल अन्तिममा चाहिँ अब चुनावपछि तपाईँ राज संस्थाको एउटा वकालत पनि गर्नुहुन्छ, राज संस्थालाई चाहिँ तपाईँ नेपालमा लागू गर्नुपर्छ भनेर तपाईँ अभियानकै रूपमा भनौँ एक हिसाबले अगाडि बढिरहनु भएको छ।
गलत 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 गलत।
अब चुनावपछि के हुन्छ अब राज संस्थाको अवस्था?
म राजतन्त्रको अभियानमा छु, मैले कहिले झन्डा बोकेको छु? म सबैसँग छु, म सबैसँग छु।
तर तपाईँ राज संस्था जसरी पनि आउनुपर्छ भनेर चाहिँ तपाईँ भन्नुहुन्छ, किन भन्नुहुन्छ यो बताउनुहोस् त हामीलाई।
म भाइ, म माओवादीसँग पनि निकट छु, म काङ्ग्रेस, ए बाबु एकछिन है, म एमालेसँग पनि निकट छु, माओवादीसँग पनि निकट छु, काङ्ग्रेससँग पनि छु, राप्रपासँग पनि छु, भने राजासँग पनि छु। राजालाई राजा, ए भाइ, ए पत्रकार भाइ, एकछिन एकछिन के बताउनु मैले?
तपाईँको ट्याग चाहिँ किन राजावादीमा लाग्छ यो बताउनुहोस् न।
अब तपाईँले भन्नुभयो म कहिले प्रचण्ड अङ्कलको कुरा गर्छु, प्रधानमन्त्री हुने छोटो समय उहाँकै छोरा, उहाँ हाम्रो प्रकाश दाई अहिले हुनुहुन्न, उहाँले मलाई फोन गर्नुहुन्थ्यो, कति भक्तजनहरू पठाउनु भयो उहाँका चाहिँ कार्यकर्ताहरू।
तपाईँ राजालाई चाहिँ किन भेट्न जानुहुन्छ पटक पटक? आज तपाईँ डराउनु भयो हो?
म किन डराउँछु आज? म कहिले डराउँदिनँ, किन आज डराउने? अब तपाईँले भन्नुभयो वकालत, राजतन्त्र नआएसम्म मुलुकमा शान्ति स्थायित्व दिगो विकास हुँदैन भनेर त म माओवादीको नेतासँग पनि भनिरहेको छु। उहाँहरू हो आउनुपर्छ त उहाँले किन भन्नुहुन्थ्यो? उहाँको त पार्टी नै फरक पर्यो नि। आज राजाको नाम लिएर हिँड्ने कमल थापाले पेट भर्नुभयो 32 वर्षसम्म, हिजो अस्ति राजालाई ओकल्दै हुनुहुन्थ्यो, अगाइसक्नुभयो, उहाँले ओकल्नुभयो। पत्रकार भाइ, म त कहिले ओकल्दिनँ भाइ, मैले राजा भेटेको छु, पटक पटक भेटेँ, म राजालाई विष्णुको अवतार मान्छु।
त्यही कारणले त तपाईँलाई राजावादी भन्नुहुन्छ त।
म राजावादी भन्छन्, झन्डा बोकेको छु, म कुनै पार्टीमा छु, मलाई पार्टीमा आइज पनि भन्छन्, भन्दैछन्, राम्रो पोस्ट दिन्छु। म किन राजनीतिमा जाने पत्रकार भाइ? म त यी दुई चार कुरा बोल्छु, मेरा भक्तजन आउनुहुन्छ, भोलि म राप्रपा हुम्ला, मेरो लागि माओवादी हेराउन आउँदैन, काङ्ग्रेस आउँदैन, एमाले आउँदैन, म किन कसैको शत्रु बन्ने?
राज संस्थाले माता पिता विभिन्न चाहिँ यस्ता सांस्कारिक व्यक्तिहरूलाई चाहिँ एउटा स्थान दिनुहुन्छ, त्यो कारणले तपाईँ राजावादी हुनुभयो होइन?
अब म त्यो भन्छु, स्थान राजाले धर्म बचाउँछन्, राजाले देश र जनतालाई बचाउँछन्, राजाले कुनै पार्टी भन्दैनन्।
राजामा समग्र माओवादी पनि उस्तै, काङ्ग्रेस पनि उस्तै, सबै अनुहार उस्तै। आज कुन चाहिँ पार्टीले राम्रो गर्यो त ल भन्नु? राजाको नाम ओकालेर राजा ल्याउँछु भन्ने नेताले देश बनायो? त्यो त झन् झोला बोकी बोकी ए भाइ माओवादीसँग, अब म भन्छु माओवादीसँग पनि मिल्न गयो राजाको नाम लिने, भुँडी भरिन्छ कि पाउँछु कि भनेर गयो।
त्यसो भने राजाले मात्रै देश बन्थ्यो भने पार्टी चाहिँ किन निस्कियो होला त?
यता एमालेसँग पनि गयो भने अर्को काङ्ग्रेससँग पनि गयो।
हजुर
राजावादी चाहिँ कहाँ छ त लु भन्नु न त? राजावादी भनेको के? त्यसको झन्डा बोक्दैमा राजाको नाम बिकाउँदैमा राजावादी हुन्छ? राजा सच्चा हृदयबाट भन्नुपर्छ। राजतन्त्रको बारेमा त नि भाइ, ए पत्रकार भाइ, कोही कसैले बोल्दैन थिए।
हजुर।
माओवादी सडकमा थियो, जङ्गलमा थिए माओवादीहरू, अझ बजार आइसकेका अवस्थामा थिएनन्। म राजतन्त्र आउनुपर्छ भन्दै बोल्यो भने एउटा शक्तिले बोलेको हो भाइ, कोही कसैले बोल्दैन थिए। मैले राजा नभेटिकन राजतन्त्र आउनुपर्छ, 1 2 3 यो राजा गएको छैनन्, राजतन्त्र फर्किन्छ अब भन्दाखेरि ए नानी बोल्छौ बढी भनेर यत्रो ढुङ्गा इँटाले हान्दा मेरो यहाँनिर खप्पर फुटेको छ पत्रकार भाइ। देशका लागि कसैले राजनीति गरे होला, गोली लाग्यो होला, म बसेको घरमा गोली समेत हानिएको छ पत्रकार भाइ, झापामा पुरै सिसाबुट।
जे राज संस्थाको लागि तपाईँले गोली पनि खानुभयो, टाउकोमा चाहिँ ढुङ्गा पनि खानुभयो।
हो हो भाइ हो, मलाई अरू होइन, म कहाँ आन्दोलन, घरमा बसेर भविष्यवाणी गरेँ, युट्युब पत्र पत्रिकामा आयो, मलाई म बसेको ठाउँमा आक्रमण भयो।
राज संस्थाको लागि तपाईँले आन्दोलन गर्नुभयो होइन एक हिसाबले।
म त्यस्ता आक्रमण सहे पत्रकार भाइ, तर मलाई सच्चा माओवादीले चाहिँ आक्रमण गरेका छैन।
राज संस्थाको त तपाईँ योद्धा।
जो डुप्लिकेट छ नि माओवादीको नाम बिचेर भुँडी भर्नेहरू, ती भात माराहरू छन् नि, माओवादी प्रचण्ड अङ्कलको नाम लिएर अरू नारायण काजी श्रेष्ठ लगायतका जोसुकैको एबिसिडी नेताहरूको नाम लिएर चाहिँ भुँडी भर्नेहरू चाहिँ ती खाओवादी हुन्, तिनीहरूले चाहिँ मलाई ढुङ्गा हानेका हुन्। ओरिजिनल माओवादीले हान्दैनन् मलाई कुनै नेताले। म राम्रो सबैसँग कुराकानी गर्छु, खै त मलाई नराम्रो भन्नुभएको छैन। मलाई ठुलो ठुलो नेताहरूले किन अहिले म भन्नु नाम तपाईँलाई, म सबैसँग राम्रै छ नि मेरो। डनहरूको भविष्यवाणी गरिनँ कि उहाँहरूले पनि मलाई दर्शनै भन्नुहुन्छ, निहुरेरै दर्शन गर्नुहुन्छ। डन भने के त? डन टेन्डरहरू गर्छन्।
डन समाप्त भयो होइन अबको दिनमा?
अब जो समाप्त किन हुन्थ्यो, अझै छन् नि यतैका डनहरू। अस्ति एउटा दाइसँगै कुराकानी गरेँ, माता हजुरलाई केही अप्ठ्यारो पर्यो भने भन्दै हुनुहुन्थ्यो, ठिकै छ हजुर भने। मलाई अहिले डन भन्दा सबैभन्दा ठुलो कुरो नियम कानुनसँग म सिस्टममा छु, किनभने कानुनले सबैलाई चाहिँ नियम, त्यो यो पत्रकार, यो माता, यो कलाकार, यो नम्बर 1 हिरो भन्दैन। आज हिरोलाई पनि समातेर राखिसकेको अवस्था छ।
ल भन्नुहोस् न त त्यसो भने
भोलिका दिनमा नि पत्रकार भाइ, अब भाँड भैलो त यहाँ मचिँदैछ पत्रकार भाइ।
पल्साबारे केही बताउनुहोस् त तपाईँले।
अब हेर्नुहोस् है, बलात्कारीलाई बचाउने यो समाज, हत्यारालाई बचाउने यो समाज, ए भाइ भ्रष्टाचारीलाई बचाउने यो समाज।
हजुर।
आज पूर्व सभामुख समेत फस्नु भएको अवस्था छ भने कलाकार त के हो र, म त के हो र? पूर्व सभामुख जस्तोले त नियम कानुनमा बस्नु पर्यो, उहाँलाई त्यसरी फसाइएको कुरा भयो त्यहाँ भनेपछि तपाईँ अब आफै बुझ्नुहोस् यो कलाकार पनि होइन, सत्य तथ्य कुरो।
तर पल्सालाई चाहिँ यो विषयमा फसाइयो, 9 महिनापछि चाहिँ आएर चाहिँ विभिन्न बार्गेनिङ गरेर चाहिँ पछि आएर चाहिँ यो खालको चाहिँ षड्यन्त्र रचियो भनेर चाहिँ बाहिर आइरहेका छन्।
कलाकार कसरी फसाउने भाइ?
तपाईँ के भन्नुहुन्छ?
बार्गेनिङ त नि पत्रकार भाइ, यो हल्ला नगर, यो 9 महिनापछि अगाडिदेखि भन्दै थियो, उसलाई थमथमाएर राखिएको थियो, तँलाई पैसा दिन्छु, तँसँग म बिहे गर्छु भन्छ भने भाइ के हो, झुटको खेती हो कि होइन?
9 महिनापछि मात्रै भनियो भनेर भनेको कारणले चाहिँ
चाहे हिरो होस् चाहे हिरोनी होस्, मलाई त अहिले फिल्म भनेपछि वाक्क अनि दिक्क भइसकेको छु म।
तर पल्सालाई चाहिँ निस्किनुपर्छ, पल्साले न्याय पाउनुपर्छ भनेर धेरैजना कुर्लिरहेका छन् नि।
अब कुर्लिने कुर्लै गर्छन्, कानुनले कुर्लाइसकेको छ त। 10-10 चोटि उसको आउँदै जाँदै घरि यता घरि उता देखियो हिरोको पारा पनि। हिरो होइन, म्याद थप, त्यस्ता म्याद अझै आउला, भोलि बस्नै पर्छ त उनले चाहिँ कारवाही भोग्नै पर्छ नि, सिधै कुरो हो।
5 दिन चाहिँ म्याद थप गरेको छ अब फेरि।
मलाई गाली गलोज गरून्, हिजो अस्ति देउता भन्थे नि मलाई, होइन, अहिले यही कारणले गाली गर्दैछ।
तर नैतिक रूपमा, कानुनी रूपमा भन्दा पनि नैतिक रूपमा चाहिँ यो अलिकता सुहाउँदो भएन। कानुनी रूपमा कानुनले जे भने पनि नैतिक रूपमा चाहिँ कुनै पनि मान्छेलाई अत्याचार बलात्कार भएको चाहिँ लगभग केही दिनमा चाहिँ मुद्दा दायर गर्नुपर्ने थियो, तर 9 महिनापछि मुद्दा दायर गर्दा त यहाँनिर चाहिँ दालमा कुछ काला हे भनेर चाहिँ शङ्का गरिरहेका छन् नि मान्छेहरूले।
शङ्का गर्नेलाई नि मेरोमा आऊ भन्नु। त्यो नानीको घटना भएको के अहिले 7 महिना भइसकेको रहेछ। म त दसैँपछि भनेको मेरो भदौ, लगभग भदौमा ती बहिनी यहाँ आएकी रहेछिन्, ती नानी मलाई त्यतिखेर उनले सुनाएकी हुन् यस्तो भयो भनेर थमथमाएर राख्यो नि त।
हजुर।
म्यासेज गरो, तिमी मेरै हौ, तिमीसँग म 20 वर्ष पुगेपछि विवाह गर्छु, कानुन बुझ नानी, बहिनी, नानी, प्यारी, प्रिय, के के भनेको थियो। त्यो कुरा अब उनले फिर्ता गरिन्, त्यो आफ्नो ठाउँमा छ होइन, फिर्ता त किन गर्थिन् र त्यो नानीले? आज यत्रो यो स्थिति भयो, उसको चाहिँ चरित्र हत्या भएन? चरित्र हत्या त पीडित नानीको चाहिँ भयो कि भएन? आज दुवैजनाको त गलत गर्नेको हुन्छ त, मैले गलत गरेँ भने मेरो होस् न त, मैले के गलत गरेको छु पत्रकार भाइ?
दुवैजनाको भयो भनिरहेका छन्।
आज एउटा केटी मान्छेमाथि, छोरी मान्छेमाथि कुनै पनि पुरुषले आँखा लाउँछ भने म त्यसलाई त छोड्दिनँ त पत्रकार भाइ। लगेर चाहिँ यौन शोषणको चाहिँ भागदारी गर्छ भने त्यसलाई सजाय हुन्छ।
होइन, प्रेम सम्बन्ध।
न्यायालयको कुरो फरक फरक हो, म न्यायालय पढा होइन। हाम्रो धर्मका नाममा पनि त्यसले ठुलो पाप भोग्नुपर्छ भनेको छ अपराधीहरूले।
तर अहिले पछिल्लो अवस्थामा के चाहिँ बाहिर चाहिँ यो विकृति बढ्यो भनिरहेका छन् भने सुरुमा प्रेम सम्बन्धमा बस्ने अनि त्यसपछि कुरो मिलेन भने चाहिँ अनि त्यसपछि बलात्कार ह्यारेसमेन्टको मुद्दा लगाउने, यो चाहिँ विकृति भयो भनेर भनिरहेका छन् नि माताजी।
त्यो छ। 30 वर्ष कटेको नारीमाथि त्यस्ता घटना छन् भने त्यसलाई पाता कस्नुपर्छ। यो बच्चा हो 20 वर्षभन्दा सानी, त्यो 30 वर्षभन्दा उँभोको कुरो गर्दैछु म।
20 वर्ष कि 30?
30 वर्षभन्दा उँभोको नारीले चौपट्टै गरेका छन् त्यो चाहिँ। अब भनौँ न मेरोभन्दा माथिका उमेरहरूका मान्छे केटीहरू चाहिँ चौपट्टै भएर कमाइ खाने भाँडै बनाएका छन् भनेपछि त्यसलाई चाहिँ पाता कस्नुपर्छ।
यो विकृति होइन नेपालको?
होइन, विकृति हो, पाता कस्नुपर्छ। मैले भनिसकेँ, आज यही गणतन्त्र आउँदै गर्दा सब छाडा भयो नि त। राजनीतिक दलका बुहारीहरू, श्रीमतीहरू, छोरीहरू इमान्दार छन् भने तिनै नेता, ठुल्ठुला नेताका ती तलका ती भरौटीहरू चाहिँ किन बिग्रिँदै गएका छन्? मतिकिरण भ्रष्ट छ, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, जुनै एबिसिडी पार्टी होस्। अहिले सयौँ पार्टी छन् पत्रकार भाइ, एउटा दुईटा हो र। अब अहिले तपाईँले भन्नुभयो 17-15 वर्षे नारी बच्चामाथि, त्यो छोरीमाथि त्यस्तो हातपात हुन्छ भने त्यसलाई कारबाही गर्नुपर्छ। न्यायालयले अर्कै भन्छ, हाम्रो अध्यात्मले पनि अर्कै भन्छ, उसले पीडा पूर्ण रूपमा भोग्नुपर्छ। जोसुकै होस्, एबिसिडी कलाकार मात्रै होइन, यस केस अरूका पनि छन्।
ल अब अन्तिममा एउटा प्रश्न राख्छु तपाईँलाई।
हजुर
अब चाहिँ चिनिया विदेश मन्त्री नेपाल भ्रमण गर्दै हुनुहुन्छ भन्ने चाहिँ बाहिर आइरहेको छ।
हजुर हो।
चिनिया विदेश मन्त्रीले अब यो एमसिसीको चाहिँ यो तातो बेलामा उहाँ नेपालमा आउँदै हुनुहुन्छ, भ्रमण गर्दै हुनुहुन्छ। चिनिया विदेश मन्त्रीले चाहिँ अब नेपाल भ्रमणमा आएर चाहिँ एमसिसी रोक्छ त, यो प्रश्न उठिरहेछ, के भन्नुहुन्छ?
अब कुनै पनि विदेश मन्त्री हाम्रो नेपालमा आइराख्नु पर्ने जरुरी छैन। विदेशी मन्त्री होस् या कुनै मन्त्री एबिसिडी कुनै राजदूतै होस्, हाम्रा नेपालको कर्तुत के छ भने हाम्रा नेपाली नेताहरू विदेशीसँग झन्डे भए, झन्डा बोकेर हिँडे। कोही चाइनाका छन्, कोही अमेरिकाका छन्, कोही इन्डियाका छन्। नभए खाने रुच्दैन रे नेताजीहरूलाई, गाह्रो हुन्छ। नत्र त्यही सिरिया र त्यही युक्रेन जस्तो युद्ध लडाइँ भएपछि नेताको के लाग्छ बाबु पत्रकार भाइ? त्यस कारणले जो चिनिया आउँदै हुन्छ उहाँलाई चासो के छ भने चासै छ, उहाँलाई चासो हुनुपर्ने गम्भीर कुरा हो। हामी बिचमा छौँ, दुई ढुङ्गा बिचको तरुल भनेको छ नि त होइन। महेन्द्र राजाले विदेशीलाई छिर्न नदिनु, सुलसुले पसे भने सबै देश सिद्ध्याउँछन् रित्याउँछन् भनेर महेन्द्र राजाले भनेको कुरो
तर चिनिया विदेश मन्त्री आउनुलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ लिइरहेको अवस्था छ।
महत्त्वपूर्ण नै कुरो छ होइन।
ल बताउनुहोस् न त, उहाँले के गर्नु होला अबको दिनमा?
जे हुँदैछ उहाँले नेगेटिभ कुरा पक्का हामीलाई मन नपरेको कुराकै चाहिँ उहाँ नेताजीहरूले जे पारित गर्नुभएको छ त्यो विषयको चासोको विषय पनि इम्पोर्टेन्स जस्तो लाग्छ मलाई।
एमसिसी लागू गर्न आउने हो?
हेर्दै जाउँ र अरू पनि राजनीतिक छलफल होला, तर उहाँ आउनुपर्ने जरुरी होइन नि त।
ए,
हाम्रा नेताको कमजोरी छ पत्रकार भाइ। राजा भए कोही आउँथे, राजासँग कसरी निहुरिन्थे, राजालाई कसरी सम्मान गर्थे।
विदेश मन्त्री कोही नआउने त्यसो भने?
आज नेतालाई त एउटा थोपो कमिलो जति पनि गन्दैनन्। किन भन्दाखेरि नेताको बानी बानी त्यस्तै छ। ठुला नेता बुढा नेता बुढा भइहाले, थला पर्न लागिसके। भर्खरकाहरूको काम त्यस्तै छ, टेन्डर पार्ने, खाने, पेट भर्ने, कसलाई ठोक्ने, कसलाई सिध्याउने, कसलाई अपहरण गर्ने, यस्ता खालका कुरा इत्यादि छन् पत्रकार भाइ। त्यही भएर अब सचेत र सजग हुनुपर्छ। जस्तै विदेशी एबिसिडी कोही आउँछ भने केही षड्यन्त्रपूर्वक छ। इन्डियाको विदेशी आउँदाखेरि यहाँ पोहोर त्यस्तै भयो, 77मै आउनुभएको थियो क्यार, पोहोर 78 अहिले भयो। अब अहिले यस्तो स्थिति छ, अब 79मा अर्को आउला, तर कोही आउने होइन। अब राजा ल्याउनुपर्छ, कोही आउने होइन। अब देशमा राजा नै चाहिन्छ र राजा नै ल्याउनुपर्छ। 1 2 3 राजाका लागि जनआन्दोलन पूर्ण रूपमा बढेर जानेछ। 2079 साल पनि आन्दोलन हो, 6-7 महिना नराम्रो छ, केही अलिकति महिना राम्रो हो। 2081बाट देशले फड्को मार्नेछ पत्रकार भाइ। अरू कुरा लाग्दैछ, बोल्दै गरौँला, 2-4 दिनमा फेरि बोलौँला नि पत्रकार।
छिमेकी राष्ट्रको केही सहयोग चाहिँदैन नेपाललाई अगाडि बढ्नका लागि?
हामीलाई कसैको सहयोग चाहिँदैन, हामी आफै छौँ। हामीले कर तिरेको के को लागि हो त? त्यो कर तिरेको 2 करोड भयो, हामीलाई चाहिँदैन पत्रकार भाइ।
छिमेकीको सहयोग सल्लाह नलिने,
हामीलाई गरे होला, हामीले पनि गरे हो नि, चाइनालाई सहयोग, कोरियालाई सहयोग।
त्यही भएर त तपाईँलाई राजाको वकालत गर्नुहुन्छ भनेर भन्नुहुन्छ त।
आज चाइनाबाट गुन्द्रुक आउँछ अरे भिभिआइपी होटलमा, हाम्रैमा गुन्द्रुक पाइँदैन। आज नुन सुनदेखि लिएर सबै सुन नुन सबै थोक त्यतैबाट आउँछ। तेल पेट्रोल बढा बढै छ 15 दिनमा दुईचोटि। के हो हालत हो त यो?
हजुर,
चुनावको खर्च उठाउने मेलो हो यो, अरू कुरा केही पनि होइन। तर चुनावै हुँदैन त, गाह्रो त्यहाँ स्थिति छ, गर्न त खोज्दैछन्।
पेट्रोलको भाउ बढ्या बढाइ छ, के भन्नुहुन्छ तपाईँ?
अब बढ्या बढै छ, मैले के भन्नु, म कुनै त्यत्रो माथिल्लो पोस्टको होइन, केही त भन्थ्यो होला नि।
155 पुग्यो त अहिले त,
अब 155 होइन 1000 पनि पुर्याउँछ नि नेताले। सुनको भाउ नै 120 पुग्न लागिसक्यो, कहाँ पुग्यो त अवस्था? विश्व बजार बढेर गइरहेछ।
1,20,000।
त्यही त भाइ, यो त बडो अनौठो कुरा छ।
अब देशमा शान्ति स्थायित्व हुनलाई
जनताले चाहिँ यो मार, यो शास्ति खेपेको खेपे गर्नुपर्ने हो त अबको दिन।
राजतन्त्र नआएसम्म खेपेको खेपै नै गर्नुपर्छ। कोही एबिसिडी कुनै पार्टीले राम्रो गरेको भए काहीँ कसले गर्यो यसले गर्यो भन्नु न त तपाईँ, कसैले गर्दैन। त्यो राजाको नाम लिएर जो कोही खाँदैछ भने त्यो भ्रम हो। राजा भनेको राजनीति गर्ने होइन, राजा स्वतः समयले राजालाई 3 चोटि राजा बनाउने ग्रह देखिन्छ। त्यही हो, जनता एकजुट हुनुपर्छ, सबै मिल्नुपर्छ, सबै पार्टीका नेताजीहरू पनि मिल्नुपर्छ। यहाँ एक कान दुई कान मैदान बनाउने छ नि त, यहाँ त कोही हामीहरू यहाँ छौँ भनेर सडकमा, कोही हामी कुर्सीमा छौँ भन्ने, कोही बिल्ला गर्ने, कोही उडाउने, कोही फटाउने। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बोलिराख्नुहुन्छ, उता प्रचण्ड अङ्कलले पनि बोलेको देखिन्छ। भनेपछि भाँडभैलो त्यहीँ छ। फेरि अब कस्तो के हो थाहा छैन। यो राजनीतिक विवादहरू उल्कै रूपमा बढेर गएको छ, समय अनुसार बढ्दैछ। कलियुग हो यो, कोही र कसैलाई केही भनेको थाम्नै सक्दैन, दिमाग त्यस्तो छ। यो बढी मांसाहार प्रयोग गरेर पनि होला सायदै। त्यसैले अपवित्र कुरा बोल्ने, अचाहिँदो कुरा बोल्ने, नचाहिने कुरालाई चाहिँ भाँडभैलो गराउने, पवित्र कुरा सुन्नै नचाहने। त्यसकारणले सबैलाई सात्विक भोजन गर्नुहुन विनम्र अनुरोध गर्दै म आजलाई पत्रकार भाइलाई धन्यवाद छ, क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद। र यो गोर्खा न्युज अनि सबिता माता सबिता आचार्य हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। हेरेर सब्सक्राइब, लाइक, भिडियो सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै फेरि अरू कुरा लिएर आउने नै बाचा गर्दै बिदा हुन्छु। नमस्ते हजुर, नमस्ते हजुर, thank you.
हस्, thank you so much.